हामी यो कोरोनाको बिचमा छौँ। एक हिसाबले कोरोना गइसक्यो कि जस्तो पनि लाग्छ, तर खास त्यस्तो होइन। कोरोना बढेको बढेकै छ। भएको चाहिँ के रहेछ भने कोरोना भनेको ज्वाइँ जस्तै रहेछ। कोरोना भनेको चाहिँ ज्वाइँ जस्तै रहेछ। सुरुमा चाहिँ नयाँ नयाँ ज्वाइँ जस्तो थियो, भेट्ने बित्तिकै भुइँसोरी नमस्कार गर्ने बेला थियो। नयाँ ज्वाइँ आउँदाखेरि जुन किसिमको खातिरदारी हुन्थ्यो कोरोनाको पनि त्यस्तै भयो। त्यसपछि बिस्तारै पुरानो ज्वाइँ जस्तो भयो, भेट भएको बेलामा नमस्कार है ज्वाइँ भन्ने हो। त्यसपछि बिस्तारै कोरोना चाहिँ गाउँकै ज्वाइँ जस्तो भयो, उस्तै पर्दाखेरि कहिलेकाहीँ ए ज्वाइँ यो उचाल्नुहोस् त भन्ने स्थिति भयो। र अहिले आइपुग्दा चाहिँ कोरोना घर ज्वाइँ जस्तो भइगयो। हामी आफैले टेर्न छोड्यौँ। तथापि यसले हामीलाई अप्ठ्यारो पारेको छ। अप्ठ्यारो यो अर्थमा पनि पारेको छ कि हामीले जुन हिसाबमा कार्यक्रमलाई अगाडि बढाउने भन्ने सोचेका थियौँ त्यो हिसाबमा बढाउन अलिकति अप्ठ्यारो पनि, व्यावसायिक रूपमा भएका केही अप्ठ्याराहरू, त्यो अप्ठ्यारोको कारणले गर्दाखेरि हामीले सोचेको भन्दा अलिकति थोरै कम्प्रोमाइजमा नै यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। तर बिस्तारै हामी 3 एपिसोडपछि यसलाई अर्को लेभलमा अपग्रेड गर्नेछौँ र 13 एपिसोडको पहिलो सिजनमा हामी नेपाली कमेडी सो र स्ट्यान्डअप कमेडी हास्यव्यङ्ग्यको एउटा मूलधारको रूपमा हामी स्थापित गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ, जसमा यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा, विश्वास, भरोसा सबै लिएका छौँ। र जनता टेलिभिजनले यो आँट गरेको छ निर्माण गर्ने, प्रसारण गर्ने र यसलाई विस्तृत रूपमा अगाडि बढाउनको लागि धेरै योजनाको साथमा जनता टेलिभिजन अगाडि बढेको छ। म जनता टेलिभिजनलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो कलाकार साथीहरूलाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु। सबैभन्दा पहिले स्ट्यान्डअप कमेडीमा पछिल्लो समय क्यारिकेचरको चाहिँ बहुत मिठो प्रस्तुति, कन्टेन्टमा पनि उस्तै राम्रो दक्षता हासिल गरेको र भविष्यसम्म पनि नेपाली हास्य व्यङ्ग्यलाई एक हिसाबमा लिड गर्न सक्ने त्यस्तो व्यक्ति सुबोध गौतमलाई म अगाडि आमन्त्रण गर्दछु। सुबोध गौतम हामीसँग हुनु आफैमा एउटा खुसीको कुरा छ र अलिकति दुर्भाग्यको कुरा उहाँको शोकको कारणले गर्दाखेरि पहिलो 3 एपिसोडमा हामीले सुबोध गौतमलाई खोज्नेछौँ, भेट्ने छैनौँ। र यसपछि म हाम्रो अर्को कलाकार, स्ट्यान्डअप कमेडी, क्यारिकेचर सबै हिसाबले अब्बल कलाकार, स्टेजमा पनि व्यस्त व्यावसायिक कलाकार दिनेश काफ्लेलाई यो स्टेजमा आमन्त्रण गर्दछु।
आउनु भएको छैन।
र जानकारी म यो गराउन चाहन्छु कि उहाँले किनेको जग्गाकै छेउबाट बाटो पिच हुँदैछ अरे, त्यसैमा लागिरहनु भएको छ। त्यसै गरी म स्टेजमा बोलाउन चाहन्छु मेरो पुरानो मित्र, हास्यव्यङ्ग्यको सुरुवात गर्दा हामी एउटै ब्याचको पढाइको हिसाबले एउटै ब्याच पनि थियौँ र हास्यव्यङ्ग्यको सुरुवातमा हामी सँगसँगै सङ्घर्ष गरौँ भन्ने थियो। मैले सङ्घर्षमा आँट गरेँ र यता आइपुगेँ, उहाँले हिम्मत हार्नुभयो र मास्टर पेसामा जानुभयो। अहिले पनि उहाँले मास्टरी पेसामा राम्रो कमाउनु भएको छ र मनमनमा भनिराख्नु भएको छ, तैँले हास्यव्यङ्ग्य गरिस्, प्रोग्राम बनाइस्, मैले घर बनाएँ। दिपेन्द्र प्रसाईलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँलाई तपाईँहरूले what the flop सोमा पनि देख्नुभएको हुनुपर्छ। निकै लामो सास फेर्नु भएको छ,
डर लाग्यो।
यस्तो बेलामा डर लाग्यो my lord भन्ने पनि हुन्छ। त्यसै चाहन्छु रेडियो अडियोले गरेको देशव्यापी हास्यव्यङ्ग्य प्रतियोगिताको प्रथम पुरस्कार जित्न सफल हुनुभएका र रेडियो अडियोमै जागिर पाउनुभएका भनेको हास्यव्यङ्ग्यसँग उहाँको सम्बन्ध यो हो।
नहुनुभएका।
तर त्यसपछि फेरि एकलट हास्यव्यङ्ग्य गर्न डराउनुभएका र पैसा त यता रहेछ भनेर युट्युबको भ्यू पाउनुभएका, एक जमानामा टाइटल किङको रूपमा परिचित मस्कुलर कमेडियन प्रभात लामालाई म अगाडि आउनको लागि अनुरोध गर्छु।
मज्जैसँगले हँसाउने, तर जनतालाई वर्षौँदेखि कसले कसरी हँसाएको छ भन्ने कुरा अध्यक्ष महोदयले होइन, पत्रकार महोदयहरूलाई राम्रैसँग थाहा छ भन्ने कुरो मलाई ज्ञान छ। मेरो हात धेरै यसरी जान्छ, विचार गर्नुहोला। र कहिले उखान भनेर हँसाउने, कहिले उखान नभनेरै पनि हँसाउने, कहिले हतियार चलाउनेहरू, अथवा यसरी भनौँ मास्टर साहब यहाँ हुनुहुन्छ, लाग्ला विचार गर्नु, बोली चलाउनेहरू, हेलो हेलो,
आइरहेकै छ।
गोली चलाउनेहरू र गोली चलाउनेहरू एकता गरी गरी हँसाउने कस्तो खालको हँसाइ हो यो भनेर भन्नलाई म चाहिँ रामनारायण बिणारी होइन, म चाहिँ झ्यामनारायण हिँडारी हो। त्यस कारणले गर्दाखेरि
के छ भने नि, अब यहाँनिर यो धर्म सङ्कट सिर्जना भएको छ क्या। अब मैले यहाँहरूलाई अघि पनि भनिसकेँ, तपाईँहरूलाई यो पनि भनिदिउँ कि चाइनाका एकजना लिउ साओजी भन्ने व्यक्ति थिए क्या। अनि उनले चाहिँ बिरालो कालो होस् या सेतो होस् त्यसको काम मुसा मार्ने हो भनेको छ होइन। अब हामी मुसा मार्न चाहिँ सफल हुनुपर्छ भन्ने कुरा हो। खैर केही छैन, नेपाली कमेडी सोलाई शुभकामना दिन चाहन्छु।
भन्नलाई फेरि म पुण्य गौतम होइन, शून्य गौतम हो होइन। थुप्रै फेरि च्याउचोरी उम्रिया छन् यता, अब मलाई च्याउँदैलान् भन्ने पनि छैन फेरि मलाई चाहिँ। मलाई जे होस्, म जस्ताहरूको सङ्ख्या अभिवृद्धि भएकोमा म खुसी नै छु। र विषयवस्तुतिर जाउँ।
र विषयवस्तु चाहिँ यहीँबाट दिउँ। सुबोध गौतमलाई मैले यहीँ बोलाइदिन्छु, साथीहरूले अँ भन्नुभयो।
देश कतातिर जाँदैछ भनेर सोध्न सक्नुहुन्छ। मैले पहिले पनि भनिसकेको छु, देश जहाँको त्यहीँ छ, छेउछेउको जग्गा तलमाथि भयो होला, तर बिचको जग्गा बिचमै छ। त्यसकारण बिचमा बसेर होइन, अब छेउमै गएर बोल्छु म।
अब कनी कनी बोल्नुपर्ने भयो। सबैभन्दा पहिला यहाँहरूलाई यो अवगत गराउँ कि नेपाली कमेडी सोका बारेमा धेरै समय अगाडिदेखि नै राजा दाईसँग कुरा भइरहेको थियो। उहाँले पहल गर्न सुरु गरेदेखि नै म यो कार्यक्रममा जोडिएको छु। तर जुन 3 एपिसोड कार्यक्रम सुरु भइसकेको छ त्यसमा म सहभागी छैन। मलाई पितृशोक परेको अवस्थामा यो कार्यक्रम सुटिङ भएको हो र अब बाँकी आउने अरू श्रृङ्खलाहरूमा म सहभागी छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राजा राजेन्द्र पोखरेल, उहाँलाई पहिला पहिला सर भन्थेँ म। भनेको मतलब अहिले पनि तपाईँहरूले भन्दा पनि हुन्छ, म पनि भन्छु, तर झोकिएर सर भन्दा चाहिँ म खास उहाँलाई दाजु भन्ने गरेको छु अहिले। मभन्दा उमेरले पनि उहाँ दाजु हुनुहुन्छ, अनुभवले पनि उहाँ दाजु हुनुहुन्छ र प्रस्तुति र लेखन सिर्जना हरेक हिसाबले चाहिँ उहाँ मेरो दाजु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि राजा राजेन्द्र दाजुसँग काम गर्न पाउने अवसर पनि एउटा मैले यो ठुलै अवसरको रूपमा बुझेको छु। र उहाँले भन्नुभयो क्षमताहरूको केन्द्रीकरण गर्नुपर्छ। म एउटा क्षमता हुँ, तपाईँ एउटा क्षमता हो, हामी सबै एक किसिमका यी क्षमताहरूको केन्द्रीकरण गरेर एक किसिमले अगाडि बढ्न अहिलेको आवश्यकता हो भन्ने हिसाबले उहाँले चाहिँ कुरा गर्नुभयो। यो हाम्रो एकता, हाम्रो यो मित्रता, हाम्रो यो सहकार्य चाहिँ कोदो र तोरी मिसाएको जस्तो, टिमुर र मरिच मिसाएको जस्तो र त्यस किसिमको हाम्रा अहिलेका राजनीतिक दलहरूको जस्तो एकता नहोस् र हुने छैन भन्ने कुरा पनि यहाँहरूलाई हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र मलाई भन्दा बढी कार्यक्रमको बारेमा राजा दाइलाई नै जानकारी होला भन्ने हो। र जनता टेलिभिजनले जुन हामीलाई यो प्लेटफर्म दिएको छ यसलाई हामी भरपुर मात्रामा उपभोग गर्नेछौँ र यसलाई दुरुपयोग गर्ने छैनौँ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
र दिपेन्द्र
सबै लकडाउनले चाहिँ थन्किएर बसेका छौँ, कमाउन सकिया छैन भनेर टेन्सन भइरहेको छ, खल्तीको पैसा सकिया छ, उहाँ चाहिँ अनलाइन क्लास पढाएर भए पनि कमाउन सक्नु भएको छ, बधाई छ।
वास्तवमा उहाँले सही भन्नुभयो। 6 महिनादेखि तलब नआएपछि म कमेडी सोमा आएको। अब म विषय वस्तुतिरै जान्छु। यो सबैले अहिले भन्ने गरेका छन् पढाउन सजिलो छ, अनलाइन त हो नि, तर अहिले सजिलो छैन। पहिला सजिलो थियो, क्लास गयो पढायो। आज जो मिटिङमा पढाउनुभन्दा अगाडि 2 दिन अगाडि मेटेरियल तयार गर्नुपर्छ, स्लाइड बनाउनुपर्छ, दुनियाँ थोकको झन्झट छ। विद्यार्थी जो मिटिङमा पढ्न भनेर आउँछ, भिडियो अफ गर्छ, फेसबुक चलाएर बस्छ। ओइ भिडियो अन गर भनेर सुन्दैन, फेरि अन गर भनेर सुन्दैन, बल्ल बल्ल नामै किटेर बोलायो, यसो म त यसो ढल्केको सुन्दैछु पो त। त्यति गरे त हुन्थ्यो नि, एउटालाई गाली गर त्यो चुप लाग्छ, अर्कोले गीत बजाइन्छ, लगाइदेऊ न पिरतीको चस्मा पिरतीको चस्मा लाउने होइन यता सुन्न भनेर भन्यो, अनि त्यहाँबाट बन्द गर्छ।
त्यति त भयो, अस्ति पढाउँदै थिएँ, बडो रमाइलो भइरहेछ। ओइ तेरो छम्मालाई मैले न्यु रोडमा देखिरहेको थिएँ अरे। त्यो अनलाइन क्लासमा टिचरले पढाएको छ भन्ने कुरा विद्यार्थीलाई थाहा हुँदैन। 40 मिनटको क्लास हुन्छ, पढाइसक्यो, अनि लास्टमा बुझ्यो भनेर सोध्यो, खोइ बोल्दैन, कि बुझ्या छैन भनेर सोध्यो, फेरि पनि कोही बोल्दैन। लास्टमा होमवर्क दिएर पठाए, गरेर पठाउँदैन। न विद्यार्थीले मास्टरले दिएको होमवर्क दिएर गरेर पठाए, न अभिभावकले अनलाइनको फी तिरेर पठाए, न स्कुलले मास्टरको तलब दिएर पठाए। अब हाम्रो तलब त कस्तो भएछ भने त्यो नर्सरीका बच्चाले गाउने त्यो बालगीत छ नि, कुकुरे कहाँ बासी भात कहाँ त्यस्तो। अस्ति तलब माग्न गएको, खोइ तलब पाउनु भनेको अभिभावकले दिएको छैन अरे, खोइ अभिभावक भनेको गाउँ गएका छन् रे, खोइ गाउँ भनेको पहिरोले लगो रे, खोइ पहिरो भनेको खोइ खोइ। अब मास्टरको जागिर, प्राइभेट मास्टरको जागिर अहिले गाई कि त्रिशुल जस्तो भइरहेछ। गाई आयो भने जागिर बच्छ, त्रिशुल आयो भने छेट। मेरो त एक ठाउँ त्रिशुल आइदियो, छेट भइरहेछ।
भनेपछि यता नेपाली कमेडी सोले गुणै लगायो नि त।
गुणै लगाएको छ। ल यति भन्दै मेरा कुरा यही राखेँ। हस् त, धन्यवाद।
अनि के छ त,
खासमा यो दसैँको बेलामा चाहिँ ल अलिक खतरै गर्नुपर्छ है भनेको थियो। दसैँको बेलामा खाने काम मात्रै भयो, अनि त्यो भएर एकदमै मोटा आयो क्या। अनि बडा दसैँ हो यार, बडा दसैँ त दामी सेलिब्रेट गर्नुपर्छ भनेर राजा दाइले भन्नुभयो। दसैँ आयो, राजा दाइको घरमा आउँछ यत्रो खसी, मेरो घरमा आयो यत्रो बडा खसी। खासमा बडा दसैँ त हाम्रो पो रहेछ क्या। राजा हाम्रो घरको आँगनमा टारमा वारीदेखि पारीसम्म मासु रकमी छ, राजा दाइको घरमा मासु कचौरामा छ। मासुको सङ्ख्या हिसाबले त बडा त हाम्रो मासु रहेछ। त्यो दसैँ पनि बडा दसैँ चाहिँ हाम्रो दसैँ हो होइन। अनि यस्तै कुरा हो, राजा दाइको चाहिँ अलिकति दसैँ तपाईँको बडा दसैँ भन्दा मेरो बडा दसैँ हो नि त, त्यो चाहिँ मान्नुभयो नि।
बडा दसैँ हो माने मैले।
अनि त्यति मात्रै होइन के, हामी तामाङहरूको विशेष गरी हाम्रो कल्चरमा चाहिँ के हुन्छ भने बडा दसैँ आइसकेपछि परपाहुनाले ल्याउने कोसेली पनि बडा हुन्छ क्या। बडा सुँगुर, बडा रोटी होइन, बडा रक्सी, कोसेलीहरू नै बडा भएपछि बडा दसैँ त हाम्रो। दाईहरूकोमा आउनुहुन्छ 2 किलो स्याउ एउटा जिउ बोकेर, अनि दाईलाई भन्दो रहेछ पाहुनाले, खासमा कोसेली भनेको त्यस्तै हो, भेटघाट पो गर्ने हो भनेर भनेछ, जति खाए नि पुग्दैन। राजा दाई पनि बाठो भनिदिनु भएछ, दक्षिणा भनेको त्यस्तै हो, आशीर्वाद ठुलो कुरा हो भनेर दिनुभएछ।
अब तामाङ भन्दाखेरि त तामाङको ज्वाइँ यहीँ छेउमा हुनुहुन्छ होइन, यो
भेनाजु फेरि हाम्रो फेरि मेरो दिदी लानु भएको, यस कारणले म भेनाजु भन्छु साइनोले। अनि हाम्रोमा फेरि के हुन्छ भने हाम्रो परिवारमा चाहिँ दिल पनि ठुलो बडा हुन्छ के। जस्तै कि राजा दाईहरूकोमा परपाहुना आउनुभयो भनेदेखि उहाँ चाहिँ के हुन्छ भने बिहान उठेपछि ज्वाइँ तपाईँ के खानुहुन्छ, चिसो खानुहुन्छ कि कालो चिया सेतो चिया भन्नु सोध्नुहुन्छ क्या। हाम्रो त सासु आमाले सोधेको छ क्या बिहान उठ्ने बित्तिकै, ज्वाइँ छ्याङ खाने हो कि कोदो गाएर खाने हो भनेर। कुनै ज्वाइँलाई होइन, कुनै ज्वाइँलाई घरमा सासूले सोध्छ त्यसरी।
अफरै बडा रहेछ क्या।
हाम्रो दिल हेर्नु न, दिल पनि बडा, तेरो बडा दसैँ त हाम्रो। अनि हाम्रो भेनाजु पनि जानुभएछ, गाउँ जानुभएछ, सासूले सोध्नुभयो,
ए ससुराली जाँदा
गाउँ जानुभयो ससुराली, ससुराली जानुभयो, उहाँलाई सोध्नुभयो, अनि खाने हो त छ्याङ ज्वाइँ भनेको अल्ल अल्ल पर्नुभएछ भेनाजु। सालोले जिस्काइदियो, खानु न खानु भेनाजु, के हो मुटु सुटु छैन कि खानु न भनेर। सालीले पनि जिस्काइलाई खाइदिनु त खाइदिनु भनेर। अनि लौ त अति नै गऱ्यो भनेर खानु सुरु गऱ्यो। अनि लास्टमा राति जुरुक्क उठेर सासु आमालाई बोलाउनुहुन्छ, साउनी यता आउनुहोस् त, पैसा कति भयो भनेर। कल्चर छैन नि त,
पैसा नतिरी त कहिले खाएकै छैन नि त।
त्यही पनि घरमा अन्तर्जातीय बिहेमा पनि त्यस्तो समस्या हुन्छ। खैर जे होस्, यसरी नै दसैँ कटाइयो। अनि दसैँ सकियो, अब तिहार आउँदैछ। तिहारको चेकोमा यो कार्यक्रम आउन लागिरहेको छ, नेपाली कमेडी सो। मैले पनि हँसाउने प्रयास गर्न खोजेको छु, अब कतिको हाँस्छन् हाँस्दैनन् थाहा छैन होइन। यहाँ सुन्नुहोस् है, एकछिन है। चाहिने थियो हाम्रो देशलाई सिद्धार्थ गौतम, जन्मिदिए पुण्य गौतम। अनि देश कहाँबाट लाग्थ्यो उँभो?
खैर केही छैन, नेपाली कमेडी सो आउँदैछ, त्यो हेर्नु होला, त्यसपछि देश निर्माण हुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। स्पेसल आँखा धेरै चिब्रो भयो कि क्या हो। यति भन्दै जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद। प्रशान्त सर अनि राजा राजेन्द्र पोखरेल या सम्पूर्ण पत्रकार मित्रहरूलाई अभिवादन दिन चाहन्छु। नमस्कार।
जस्तो अलिकति भूमिगत भए जस्तो, कता कता हराइराखे जस्तो लागेको थियो। होइन, ऊ त शक्ति सञ्चय गर्न, पहिले पहिले चाहिँ युद्ध विराम भनेको युद्धबाट भागेको होइन, शक्ति सञ्चय गरेको भन्ने चाहिँ सुन्ने गरिन्थ्यो। वास्तवमै हो कि जस्तो अहिले हामीलाई लागेको छ।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको छ।
ल बढौँ अगाडि।
ओके, पहिलो कुरो त बधाई छ राजा दाईलाई, गाडी किन्नुभयो, पठाउमा हिँड्नुहुन्छ। गाडी किनेर चलाउनु चाहिँ जान्नुहुन्न क्या उहाँले। छोरो गाडी किनेपछि मक्ख छ, अब त बाबाको गाडीमा चढ्ने हो, चढ्ने मात्रै हो, हिँड्ने चाहिँ होइन क्या, गाह्रो त्यस्तो छ। लकडाउनमा सबैजनाले केही न केही त गर्नुभयो होला, केही नगरे पनि सुत्ने काम त गर्नुभयो। म चाहिँ ट्रेनर भएँ क्या बाउको, बाउलाई सुत्न सिकाइरहेको छु। तैँले केही गर्न जिन्दगी सुतेरै चल्छ भन्थे। अहिले बाबु सुत्ने कसरी रहेछ, दिनभरि सुत्न सिका त दिइरहेको छु, बाउलाई ट्रेनिङ दिइरहेको छु। लकडाउनमा म एउटा कुरा एकदम मजाले पत्ता पनि लगाएँ के कुरा थाहा छ? केटीहरूको पनि दारी आउँदो रहेछ नि त। समस्या यस्तो छ, कोरोनाकै बिचमा दसैँ आयो, किनभने कोरोना आयो भने दसैँ नआउने त कुरो छैन। दसैँ आयो, दसैँमा गाउँ गएँ, दसैँ त धुमधाम मनाइन्छ भनेर गाउँ जान्थिनँ, घरबाट 3टा खसी त ल्याइसकेँ भने गएँ म, खत्रै मनाउँछु भनेर गएँ। जानु पाएको छैन, झोला लिएर सोफामा ट्याक्क राख्न खोजेँ, बाबु झोला यता ओ पर कुनामा पुर्याइदिएको छ क्या। अनि त्यसपछि नुहाए, गएर नुहाएँ, नुहाउन गएँ। त्यो दिन म कन्फ्युज भएँ, बाबुआमा त मेरै हो यार यो, म अर्कै घरमा त आइनँ। पछि सिँढीमा गएँ, सिँढीबाट माथि जाने सिँढी पठाइदिएँ, सिँढी पनि हातले नछो, हातले छुनु नि पाइएन। गएर कोठामा कोही पनि नबस्ने स्टोर रुममा ल्याएर राखिदिएँ। त्यो पनि मिन्च हुँदा बस्ने हुन्छ नि छाउपडीको, त्यस्तै छ ओछ्यान, गुन्द्री च्यातिएको, खाल्डाखुल्डी परेको ठाउँ, अनि त्यसपछि ओछ्यान पनि च्यातिएको छ। त्यहाँ गएर सुत भनेका छन्। गएर थाल ल्याइदिएँ, फालिदिएँ, भात ट्याक्क हालेका छन्। तरकारीमा नुन कम थियो, आमा नुन त अलिक कम कम छ त, स्वाद थाहा पाएन, स्वाद थाहा पाएन, होइन कम कम जस्तो लाग्थ्यो, रहेनछ, ठिक रहेछ। बस्नु त पऱ्यो, नत्र फेरि 14 दिन बस्नुपर्छ त्यहाँ, गाह्रो छ। अनि फेरि भोलिपल्ट सुतेर उठेपछि जिउ दुख्यो नि त, खाल्डाखुल्डी थियो, अलिकति जिउ दुख्यो दुख्यो जस्तो भयो, जिउ पनि दुखाउँछ अरे,
कोरोना हो, कोरोना लाग्यो।
होइन जिउ दुख्या छैन, अलिकति एक्सर्साइज गरेको त्यसैले हल्का भयो होला, त्यो पनि बस्नु पर्यो। गाह्रो थियो नि त कोरोनाले। कोरोना के हो
के हो?
के हो कसैलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। लास्टमा
कोरोना ज्वाइँ हो?
ज्वाइँ होइन, कोरोना भनेको आफन्त हो, ज्वाइँ मात्र होइन आफन्त नै हो। किनभने जस्तो राजा दाईको मामाको फुपूको काकाको छोरीको नातिको राजीको सबैको राजा दाईको आफन्त नै हो नि त। कोरोना पनि राजा दाईले सुबोध दाईलाई छुनुभयो, सुबोध दाईले मास्टरलाई छुनुभयो, मास्टरले प्रभात दाईलाई छुनुभयो, कल्पनालाई छुनुभयो, सबैले जसलाई छोयो नि लाग्छ क्या। कोरोना भनेको आफन्त पनि हो। र सुबोध दाईले पुण्य गौतम गर्नुभएको थियो। पुण्य गौतम खास एकजना थियो, पुण्य गौतम हेर्दा वाक्क भइसकेको थियो, अहिले 100 जना पुण्य गौतम निस्किए। तपाईँलाई भनिदेऊ न एउटा कुरा,
तपाईँले खासै ढङ्गले गर्नु भएन है।
अब सायद तपाईँलाई एउटा कुरा भनिदेऊ, म सिक्दैछु क्या, किनभने यहाँ दुईजनाले वाक्क गराए, अर्को किन थपिनु?
एकछिन है, अलि ढङ्ग पुऱ्याएर गर्नुहोस् न गर्दाखेरि।
सिधै सिधै फ्लप नगराउनु नि त भइरहहरूलाई।
रमाइलो छ हेर्ने दर्शकलाई स्वागत छ। रमाइलो छमा पनि आउनु भएको छ, सबैजनालाई स्वागत छ। युट्युबमा राम्रो गर्नुहोला। आजभोलि जे कन्टेन्टको टाइटल राखे पनि बिक्दैन, टाइटलमा अलिकति ध्यान पुर्याउनु पर्नेछ। अब भने वास्तविक घटना भनेर पनि नहुने भएको छ, मा कसम पत्याउनु न यो त सत्य हो भनेर हाल्नुपर्ने भएको छ। सबैजनाले ध्यान दिनुहोला। हवस् त, धन्यवाद।
ओके, नेपाली कमेडी सो जनता टिभीमा प्रत्येक बुधबार 8:45 आउँदैछ, सबैजनाले हेरिदिनु होला, यो खबर सबैमा पुर्याइदिनु होला। हवस् त, thank you so much. Baby किन गायब भन्ने थियो, अघि दाइले पनि भन्नुभयो दारी पालेको छ भनेर। दाइ दारी पालेको होइन, मैले भात पनि खुवाउँदिनँ, घाँस पनि खुवाउँदिनँ, यो खास नफालेको हो क्या, पाल्नु पर्दैन नि दारीलाई, पर्दैन।
घाँस हाल्नु पर्दैन? राम्रो रहेछ।
अबदेखि तपाईँ पनि पाल्नु
ल अझै लामो पाल्नु, त्यसपछि फेरि युट्युबमा इन्टरभ्यू दिएर भाइरल भयो
अनि भक्तहरू भन्ने बवाल दिने हो नि त फेरि चाहिँ। Okay, thank you so much.
पाइयो होला। पोहोर पोहोरको जस्तो त भएन नि।
कहाँ पाउनु दाइ, कति साह्रो पर्यो भन्ने कुरो त मलाई सोध्नु न। बरु भाग्यमानी मान्छे रहेछ भने दसैँमा सपिङ गर्नेसम्म स्पोन्सर भेटिन्छ क्या।
तर आफ्नो त घर पनि झापा, टिकट नपाएर जात्रा। त्यही पनि अलिक भाग्यमानी मान्छे त मुढासम्म भेट्छन्। म कति भाग्यमानी होला, बाल्टी उल्टो पारेर बसेर गएको क्या। फेरि अब गाडी कुदिरहेछ, बाल्टी सरिरहेछ, कुद्दैछ सर्दैछ, पछाडिबाट सर्न थालेको म अगाडि ढोकाबाट त दाइ झन्डै ज्वाम कसो कसो ज्यान त जोगाएँ। फेरि गएर बसेँ बाल्टी उल्टो पारेर। फेरि गाडी यता फर्किन्छ उता फर्किन्छ, टुटुलको उठिसक्यो, बाल्टी सर्छ नि त ठोकिहाल्छ नि। अनि अनेक दुःख गरेर घर त पुग्यो। फेरि यो दसैँमा चाहिँ सबैले झुक्याउने खालको यो स्किम ल्याउने क्या। उतातिर म अब घर त पुगिहालेँ, यसो केही किनौँ न त भनेर गएको, एकजनाले चिच्याइरहेको रहेछन् क्या, मोजा किन्दा जुत्ता सित्तैमा, मोजा किन्दा जुत्ता सित्तैमा। कल्पे टाइम यही हो, मौका हो, नछोड जस्तो लाग्यो।
जापानीको टेक्निक,
गएँ, मोजाको दाम रहेछ जोडीको 3500।
जापानी बुद्धि भनेको यही हो।
कसो कसो अब त्यो मोजा सोजा किन्ने भएन, यसो घर गइयो टुटुलको उठाएर पोहोर परार पनि आशीर्वाद त पाइएको थिएन, यो पालि त झन् आशीर्वाद कहाँबाट पाउने, उपलब्धिमूलक भएन। अनि फर्के दाइ, खासै उपलब्धिमूलक चाहिँ भएन।
अल the best, राम्रै भयो।
अब धन्यवाद त भन्नु होला नि अर्को सालको लागि, धन्यवाद अल the best दिइराख्नु अर्को सालको लागि के,
अर्को सालको लागि all the best.
Double triple सबै उठाउनु पर्यो नि त अब त।
तास खेलेर भए पनि उठाउनु पर्यो नि त।
योपालि फेरि मैले आफ्नो बुवालाई पुरै तासको ट्रेनिङ दिएर आएँ क्या, पोहोर पोहोर भनिरहेको थिएँ, हुँदैन बुवा कहाँ तास खेलिरह यार, छोरी यत्रो भइसक्यो लाज हुँदैन भनेर। यो पालि आफै तास सास लिएर खाने साने लिएर बाउलाई अगाडि बसाएर के पुरै दिइराखेको मैले थाहा पाएँ क्या दाइ। अनि गोजीबाट लुट्नुभन्दा तासबाट लुट्न सजिलो रहेछ बाउलाई।
Thank you very much, thank you very much.
Thank you.
समस्या त के भन्ने छ होइन?
यो कुरा गोप्य। यहीँ
Sit down comedy.
म दसैँमा मामा घर जान लाग्दाखेरि गाडीमा अलिअलि रुगा लाएर हाच्छिउँ मात्र गरेको त सबै मान्छे तर्सेर गाडीबाट उठेर अलिअलि रुगा खोकी त लगाइहाल्छ नि भन्दा कोरोना हो भनेर सबैजना गाडीबाट उत्रे। म त एक्लै मोज गर्दै मामा घर गएँ। पैसा पनि तिर्न पर्दैन, यत्तिकै सुतेर जाने।
अब एउटा यहाँबाट
सञ्जय सर, त्यतापट्टि कुनै माइक छ भने उहाँ पछाडि।
माइक चाहिँदैन, यहाँबाट भनिदिन्छु ल है।
ए ओके।
ल त्यो वाला है त स्वेसा। ओहो नानी बहिनी बोकेर आफूभन्दा ठुलासँग यसरी जवाब फर्काउँछन्?
जवाब नफर्काएर के पैसा टनटनी फर्काउने त?
फुलायो फुलायो।
फुलायो फुल, फुलायो फुल।
ओहो नानी तिमी यहाँ फुल बेच्न बस्या हो?
होइन,
अनि किन त फुलायो फुलायो भनिरह त?
त्यो त तपाईँलाई देखेर भनेको नि अङ्ग्रेजीमा।
तिम्रो अनलाइन क्लास छ नि, अनलाइन क्लास कस्तो कस्तो लागिरहेछ? अनलाइन क्लास को बारेमा भनिदेऊ न, कति दिन हुन्छ हप्तामा अनलाइन क्लास, कस्तो लाग्छ?
हप्तामा 2 दिन।
2 दिन हुन्छ हो, यो बारेमा भन नि त।
2 दिन अनलाइन क्लास खासमा हुन पर्ने 6 दिन।
अनि छोरी
अनि
अनि सबभन्दा मजा
Exam online class.
एकदम।
किन?
पहिला पहिला मेरो 90% जति आउँदाखेरि बाबाले कराउनुहुन्थ्यो। अहिले आफैले 20 लाउँदाखेरि केही होइन केही होइन, यतिको त आउनै पर्छ नि भन्नुहुन्छ।
Thank you, thank you, thank you.
आवाजै बिर्सिरहेको क्या। लामा त।
अब चाहिँ
अब चाहिँ कुखुराको बाली छ, श्रीमाथि लाउनु पर्छ चाहिँ नि, छेर्नु पनि पर्छ, छेरेको चाहिँ छुटाउनै हुँदैन क्या।
अब कोरोना भयो भनेर श्रीमतीलाई कुखुराको भाले खुवाइदिएको, 4 दिनमा कोरोना। श्रीमती नभनिदिउँ अहिले। हामीले दिनेश काफ्लेलाई थप स्मरण गरे हो र हाम्रो पुर्खे बा पुरुषोत्तम भण्डारी पनि अब बुढो मुन्छे केटाकेटीहरू मात्रै जम्मा भए मलाई दिएनन्, सार्ला बुढोले कोरोन्डो भन्ने लाग्यो होला। तिमीहरू हर्लिक्स खाएकाहरूभन्दा 4 माना घिउ खाएको तगडा बुढो मै हुँ भन्ने लाग्छ भन्ने होला सायद। पुरुषोत्तम भण्डारीलाई पनि हामीले स्मरण गऱ्यौँ। सबै सम्झिनुपर्ने सबैलाई हामी सम्झना गर्दै म यो ड्यास अब फेरि राधिकालाई जिम्मा लाउँछु।
च्यालेन्ज र इन्भाइरोमेन्टले गर्दा, यो कोरोनाको महामारीले गर्दा हामी अलि धेरै कुराहरू गर्न सकिरहेका छैनौँ। यसमा धेरै लिमिटेसन्सहरू पनि छन्।
कोल्याबोरेसन, यसको चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। अर्को चाहिँ एउटा मेरो चित्त दुखाइ छ,
हजुर।
होइन, यो उपाध्यक्ष मान्छे जहाँ पनि गौतमकै हामी छ हेर्नुहोस्। यो मेरो पार्टीमा पनि तहल्का मचाएर चाहिँ नि जबरजस्ती चाहिँ बस्यो, त्यहाँ पनि त्यो मान्छेलाई निकाल्नुहोस् त। होइन, ए केटा कहाँ छ मेरो बाबु, त्यसलाई निकाल त बाबु।
वास्तवमा तपाईँको प्रश्न आफैमा गलत हो भन्ने चाहिँ लाग्दैन, तर तपाईँको उपाध्यक्ष चाहिँ चुनाव हारेको थियो, हाम्रो उपाध्यक्ष चाहिँ जितिरहेको हो। त्यसले गर्दा यसमा धेरै ठुलो भिन्नता छ। यसलाई चाहिँ कमरेडले मनन गर्नुहुन्छ भन्ने हाम्रो ठम्याइ हो।
होइन, वास्तवमा कस्तो लाग्छ भनेदेखि हेर्नुहोस्, यी जङ्गलीहरूको चाहिँ नि सङ्गत गर्दा गर्दै भोलिदेखि मेरो मान्छे पनि बिग्रियो हेर्नुहोस्। भोलिदेखि म चाहिँ नि प्युठान गएर यसलाई चाहिँ जिताएर ल्याउने मान्छे हेर्नुहोस्। पछि चाहिँ नि कहिले यसको काँध चढ्छ, कहिले यसको काँध चढ्छ, हेर्दा हेर्दै त एक दिन हेलिकप्टरै चढेछ। त्यस कारणले गर्दा स्टेजबाट चाहिँ हटाउनुहोस् हेर्नुहोस्, म यो चढेको हेर्न चाहन्न।
वास्तवमा मलाई के लाग्छ भने यो सबै चिज भनेको के हो भने एउटा कम्पोजिट होल हो भन्ने कुरामा म चाहिँ विश्वास गर्छु है। मलाई चाहिँ के लाग्छ भने सबै क्षेत्र, सबै जात, सबै भूगोल, निश्चित रूपमा सबै जात जाति, भाषा, संस्कृति, धार्मिक सहिष्णुतासँगै अगाडि बढ्दाखेरि मने सहर राम्रो जङ्गल नराम्रो भन्ने कुरा होइन। त्यस्तै हुने भएको भए जङ्गलमा फल्ने यार्चा गुम्बाको मूल्य धेरै हुँदैन थियो। यो कुरा बुझ्नुहोस् कमरेड, प्रश्न भए सिधा सोध्नुहोस्, नत्र भने माइक अर्कोलाई जिम्मा लाउनुहोस्।
ए बाबा भनेदेखिलाई यी जङ्गलहरूको बिचमा मलाई किन ल्याएर राखेको भनेदेखिलाई यी दुइटा मिलेर देशी नै छ भनेदेखि ए पत्रकार त्यो क्यामेरा बन्द गर्नुहोस् भनेदेखि नखिच्नुहोस् भने म बोल्दिनँ लाउनुहोस्।
वास्तवमा तपाईँ पत्रकार हुनुभएछ, हुनुपर्थ्यो कलाकार। तपाईँ पनि जियोग्राफिकल मिस्टेक भने जस्तै प्रोफेसनल मिस्टेक हो भन्ने हाम्रो ठम्याइ छ। युट्युबमा नै अप्ठ्यारो भयो, गोपीले केही टोपी फुकालिदियो भने आउनुहोस् नेपाली कमेडी सोमा स्वागत छ भन्ने हामीलाई लागिरहेको।
हवस्, यहाँहरूको टिमलाई एकदम शुभकामना छ, राम्रो होस्, फलोस् फुलोस् होइन, सबै राम्रो टिम छ। हाम्रो प्रभातजी पनि हुनुहुन्छ, के बोलिदिनुहोस्। जय होस्।
आजको दिनमा
के बोल्नु अब, कमेडी भई टोपलेको छु होइन, कमेडियन भई टोपलेको छु।
सोध्नलाई माइक दिएको के
के अरे
सोध्ने मान्छे नै यता छैन।
मैले सोध्नु, उहाँलाई सोध्नु? ल
ल उहाँले सोध्नु पर्दैन, एउटा प्रश्न छ मेरो।
त्यही भन्छ सबै साथीहरू हाँस्न
ल, अब त्यसो भए के भने नि, अब मैले मेरो काम, ए उता श्यामरी हुनुहुन्छ होइन, श्यामरी हुनुहुन्छ, श्यामरीले सोध्नुहुन्छ ल प्लिज।
ल प्रश्न चाहिँ के भन्दा
कसलाई, मलाई हो कि उतातिर?
यो राजाजीलाई नि जान्छ, तपाईँलाई नै आउँछ।
अनि मलाई चाहिँ छैन, साथी भनेपछि अन्डरस्टिमेट गरिदिइहाल्ने क्या।
महिलाको कमी देख्दाखेरि कोटा पुर्याउन दुईजनालाई राखेको जस्तो तिनजना भनौँ न, हाम्रो सानो बालकला पनि हुनुहुन्छ।
अब फेरि एकचोटि गर्नुहोस् त, तपाईँको हिसाबलाई म च्यालेन्ज गर्छु, तपाईँको हिसाबलाई म च्यालेन्ज गर्छु।
अह मैले
केटाहरू 1 2 3 4 5।
दिनेश काफ्लेलाई नि जोडिएको छु, पुरुषोत्तम।
नानी सुयेसा, दिनेश काफ्ले अङ्कल भनेको आधा केटी हो कि होइन? तपाईँ यसै बोल्ने।
महिला कोटा पुर्याउन खोजे जस्तो देखियो, एउटा प्रश्न।
हजुर,
अर्को प्रश्न, जनता टेलिभिजनको कार्यक्रम हो कि रेडियो अडियोको? सबै रेडियो अडियोको प्रोडक्ट छ त, दर्शक झुक्किएला नि फेरि।
कमेडीमा रेडियो अडियोको प्रोडक्टहरू नै मार्केटमा एकदम छाइरहेको छ।
यो प्रश्न राधिकालाई थिएन।
ओके।
जवाफ के हो भने रेडियो अडियोलाई धन्यवाद, किनभने रेडियो अडियो हास्य व्यङ्ग्यको एउटा प्लेटफर्म हो जहाँ हामी हास्य व्यङ्ग्यको अभ्यास गर्छौँ, एक्सर्साइज गर्छौँ। त्यसको लागि मैले सुरुमै रेडियो अडियोलाई धन्यवाद दिनु पर्थ्यो। यो छुटेकोमा शिव भक्तिले सम्झाएको हुनाले गर्दाखेरि जय Shambhu, thank you very much. र यो जनता टेलिभिजनको प्रस्तुति Prabhat Lama, does he belongs to radio audio now? No, definitely not. Mister Sundar Khanal, definitely not. अहिले पनि रेडियो अडियोमा बहालवाला चाहिँ राधिका, राजा राजेन्द्र र सुबोध गौतम। यो संयोग हो। यसमा हाम्रो यसलाई के पनि बुझ्न सक्नुहुन्छ भने पहिलेदेखि नै सँगसँगै सहकार्यमा काम गरिरहेको मान्छेहरू एकै ठाउँमा छन्, त्यसले गर्दाखेरि स्ट्रेन्थ बलियो छ भन्ने बुझ्नको लागि विनम्रताका साथ अनुरोध गर्छु।
र यहाँ बढी चाहिँ आज पुण्य गौतमको क्यारिकेचर भावनाले सुबोधजी, प्रभातजी र सुन्दरलाई मेरो प्रश्न, यो नेपाली कमेडी सो हो कि पुण्य गौतम सो हो?
यसको जवाफ मै दिन्छु।
होइन,
Punya Gautam is equal to now Punya Gautam is equal to comedy रहेछ क्या।
होइन, यहाँ कुराकानी गर्नको लागि एउटा औपचारिकता र यो सजिलो होस् भन्ने हिसाबले मात्रै त्यो गरिएको हो। उसलाई हाबी गराउने र तपाईँ फेरि अलि अप्ठ्यारो सोध्ने मध्ये पर्नुहुन्छ, तपाईँ अलि अप्ठ्यारो र कडा सोध्ने मध्ये पर्नुहुन्छ, तैपनि यो त्यति अप्ठ्यारो विषय हो जस्तो लाग्दैन।
कडा
छैन,
हामी
यसमा फेरि पुण्य गौतमकै जवाफ चाहिएको पनि हुनसक्छ।
मैले उहाँहरूको बारेमा उहाँहरूलाई सोध्नु होला, मैले चाहिँ म पुण्य गौतम होइन शून्य गौतम हो भनेर अघि नै म सुरक्षित भइसकेको छु। त्यस कारणले यो ठुलो विषय होइन जस्तो लाग्छ।
सुबोध दाइले बेस्ट गर्नुहुन्छ, अनि प्रभात दाइले पनि राम्रो गरिराख्नु भएको छ। म चाहिँ यहाँ पुण्य गौतमको बढी भइराखेको हुँदा कि अलिकति माहौल मात्रै त्यो दिएको मात्रै, म खास पुण्य गौतमको पर्फेक्ट गर्ने मान्छे चाहिँ होइन। अब प्रभात दाइ।
यस्तो हो, यो खासमा अघि सुबोध भिनाजुले पनि भनिहाल्नुभयो होइन, अनि पुण्य गौतमलाई माध्यम मात्रै बनाइएको हो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामी कमेडीमा चाहिँ कुनै कुनै क्यारिकेचरहरू कसैले उठान गरिदियो भने अनि त्यसमा चाहिँ सबै फ्लोमा जान्छ क्या, त्यसमा बग्छौँ अनि त्यसलाई चाहिँ एउटा टाइमसम्म चाहिँ त्यसलाई पिक गरेर हुन्छौँ। जस्तै कि नयाँ जस्तै कि उहाँले रामनारायण बिडारी गर्नुभएको छ होइन, अनि त्यो रामनारायण बिडारी मलाई पनि आउँछ, मलाई पनि गर्नु मन लाग्छपछि अनि म प्र्याक्टिस गर्छु, म प्र्याक्टिस गरेपछि सँगैको साथीले पनि गर्नुहुन्छ, राजा दाइले गर्नुहुन्छ, यता त्यो हुँदा हुँदा सबैले गर्छौँ क्या। अनि त्यो हिसाबले गर्दा त्यो फ्लोमा मात्रै गएको हो, त्यसलाई पुण्य गौतम सो भन्न मिल्दैन।
ग्रुपमा पनि हुन्छ।
यो जनता टेलिभिजनको नितान्त नेपाली कमेडी सो हो। नेपाली कमेडी सोलाई अलिकति फरक तरिकाले गर्नलाई हामीले प्रयास गरेका छौँ। श्यामहरिलाई thank you so much प्रश्नको लागि।
र तपाईँलाई युट्युबमा भ्युज जान छोडे पछाडि नेपाली कमेडी सोमा जोडिया त होइन नि?
यस्तो हुन्छ, भ्युज भनेको कतिखेर जान्छ कतिखेर जाँदैन भन्ने कुरा होइन होइन, र त्यो इस्यु र कन्टेन्टको कारणले भ्युज जाने हो। र मैले स्टिल गरी पनि रहेको छु, अनि त्यहाँ भ्युज नगएर म यतिर लागेँ होइन,
अर्को प्रश्न छ भने अर्को पनि सोध्नु नि त्यहीँ।
पुग्यो।
र यता लागे मात्रै हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि गरौँ न भन्ने कारणले गरे मात्रै हो। त्यसलाई अन्यथा नलिनु। मेरो च्यानल, मेरो इन्टरटेन नेपाल हेर्नुहोस्, त्यहाँ राम्रो पनि भ्युज पनि गइरहेछ।
प्रमोसन गर्ने मौका दिनु भयो।
उहाँको स्ट्यान्डअप चाहिँ जुन सोहरू हुन्थ्यो त्यो सेट भयो, उहाँ पनि यता आउनुभयो। सबै लगभग साइडवालाहरू चाहिँ यस्तो दिन पनि देख्नु पर्दो रहेछ। यो कोरोना र लकडाउनले गर्दा यसरी जुराइएको हो। र अघि यहाँ महिलाको कुरा थियो, यो के के कुरा थियो होइन। म एउटा कुरा के भन्छु भने महिला जनजाति, जनजातिको ज्वाइँ होइन, यो सबैभन्दा
मधेसी
त्यो हामी छु के कुरा के छ। ओके, यो समावेशी टिम छ सबैको। अब यो एउटा मधेसी टिम मात्रै छैन होइन, तर त्यसमा जोडिन्छ यो समावेशी टिम
यसको जवाफ नै चाहिँदैन।
सबै नेपालीहरूको टिम छ।
Thank you.